गर्लफ्रेन्ड कस्तो चाहिन्छ भनेको एनआइसी एसिया जस्तो रे, ब्याङ्क पनि साथी पनि। धन्न स्यामसुङको मोबाइल छ र ढुक्क छु, नत्र यो जाडोमा काम्दै मोबाइल चलाउनु पर्थ्यो। दिनको 4-5 पटक म उसको प्रोफाइलतिर घुम्न जान्छु। भिसिट नेपाल 2020 सफल पार्नु त पर्यो नि। न लपर्या छ न लपर्ला जस्तो छ। हैन भगवानले मेरो भाग्यमा सुखै सुख मात्रै लेखेछन् कि क्या हो? भाग्यमानीलाई डिभिई पर्छ, कोक खाँदा रसिया जाने टिकट पर्छ, रेडबुल पिउँदा क्यास पर्छ, तर हामीलाई त चस्मा लाउँदा नि आँखामा किरा पस्छ। उसको प्रोफाइल हेर्दा हेर्दा यति बानी भइसक्यो कि उसको फोटोमा रियाक्ट र कमेन्ट गर्नेहरूको पनि नाम याद भइसक्यो भन्या मलाई। भगवान मेरो गल्तीको हिसाब नमाग, किनकि मेरो भाग्य लेख्ने बेलामा कलम तिम्रै हातमा थियो। बिहेपछि बुढाको सबै कुरा हस हस भन्नुपर्ने हुनाले अङ्ग्रेजीमा बुढालाई हस्बेन्ड भनेको हो रे।